दर्शकबिन, भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एकै दिन गरी चारवटा एयरलाइन्सबाट 469 जनाले उडान र अवतरण। यस्तै रिक्सा चालक भन्छन्, विमानस्थल सधैँ चल्ने हो भने कमाई गर्न विदेश जानै पर्दैन। आउनुहोस्, आज यिनै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरु यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौं आजको विषयवस्तुतर्फ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार एकै दिन चारवटा अन्तर्राष्ट्रिय उडान भएका छन्। Jazeera Airways, Thai Air Asia, Fly Dubai र कतार एयरवेजले गौतम बुद्ध विमानस्थलबाट उडान भरेका थिए। कुवेतबाट 170 जना यात्रु लिएर आएको जजिरा 169 यात्रु लिएर फर्कियो भने 30 जना विदेशी पर्यटकसहित 40 जना यात्रु लिएर बैंककबाट आएको थाई एयर एसिया 79 यात्रु लिएर बैंकक गएको छ। फ्लाइ दुबईबाट आएका 146 जना यात्रुमध्ये 11 जना भैरहवा अवतरण गरी बाँकी 135 जना काठमाडौँ गएका छन्। एकै दिन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 469 जनाले यात्रा गरेका छन्। त्यस्तै दोहाबाट 76 यात्रु लिएर आएको कतार एयरवेज भैरहवामा अवतरण गरे पनि कोही यात्रु झरेनन्। सबै यात्रु लिएर जहाज काठमाडौँ गयो। अहिलेसम्म जजिरा एयरवेज र थाई एयर एसियाले मात्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडान गरिरहेका छन्। अन्य 3 एयरलाइन्सले काठमाडौँसँग जोडिएर उडान गर्छन्। नेपाल एयरलाइन्सले काठमाडौँ भैरहवा, दुबई काठमाडौँ उडान गरिरहेको छ भने फ्लाइ दुबईले दुबई भैरहवा, दुबई काठमाडौँ र कतार एयरवेजले दोहा भैरहवा, काठमाडौँ दोहा उडान गरिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार अहिले भैरहवाबाट 5वटा एयरलाइन्सले साताको 24 उडान भर्छन्। 2071 सालमा शिलान्यास गरिएको यो विमानस्थल 7 वर्षपछि 2079 जेठ 2 गते उद्घाटन गरिएको थियो। भौतिक संरचना निर्माण, उपकरण जडान, परीक्षण, विमानस्थल आसपासको जग्गा अधिग्रहण लगायतमा 30 अर्ब रुपैयाँभन्दा बढी लगानी भए पनि उद्घाटनको 2.5 वर्षसम्म विमानस्थल सुनसान थियो। त्यसबीच जजिरा एयरलाइन्सले केही महिना र हिमालय एयरलाइन्सले केही मात्र उडान गरेका थिए। पछिल्लो एक सातादेखि भने यहाँ जहाज अवतरण र उडानसँगै यात्रुहरूको चहल पहल बढेको छ। विमानस्थल वरपर होटल तथा अन्य व्यवसाय फस्टाएको छ। यात्रु र तिनलाई लिन पुर्याउन आउने व्यक्तिहरूका कारण साना साना रेस्टुरेन्ट पनि बढेका छन्। विमानस्थलको पार्किङ क्षेत्र ट्याक्सीले भरिभराउ देखिन्छ। यहाँ झण्डै 300 ट्याक्सी विमानस्थललाई नै लक्षित गरेर सञ्चालनमा आएका छन्। यसले स्थानीय व्यवसायीलाई निकै आशावादी बनाएको छ, तर संशयको बदला हटिसकेको छैन। यी अन्तर्राष्ट्रिय उडानले पछिसम्म निरन्तरता पाइरहने हुन् कि अहिले काठमाडौँको त्रिभुवन विमानस्थल मर्मत सम्भारका कारण मात्रै यता धकेलिएको हुन् भन्नेमा उनीहरू स्पष्ट छैनन्। विमानस्थलको दिगो सञ्चालनका लागि सरकारले गर्नुपर्ने तयारीमा ढिलासुस्तीले उनीहरूलाई थप सशङ्कित बनाएको छ। गत साउन 26 को मन्त्री परिषद बैठकले एक सातादेखि एक महिनाभित्र श्रम कार्यालय स्थापना, वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण, भिजा कार्यालय स्थापना, आकस्मिक रूपमा राहदानी नवीकरण तथा जारी गर्न कार्यालय स्थापना लगायत निर्णय गरेको थियो। 3 महिना बितिसक्दा पनि ती संरचना तयार भएका छैनन्। यसले सरकार गम्भीर छ कि छैन भन्ने व्यवसायीहरूलाई पारिरहेको छ। हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन हुन थालेपछि व्यापार व्यवसायमा के प्रभाव पर्यो भनेर स्थानीयसँग कुराकानी गरेका छौँ। विमानस्थल बाहिर 6 वर्षदेखि होटल सञ्चालन गरिरहेका बाबुराम पोखरेल अन्तर्राष्ट्रिय उडानले व्यवसाय चल्ने आशा पलाएको बताउँछन्। 9 वर्षदेखि होटल चलाइरहेका सागर नेउपाने पनि अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै ग्राहक संख्या बढ्न थालेपछि खुसी देखिन्छन्। एउटा विमानस्थल सञ्चालन हुनु भनेको त्यस वरपरका होटल र किराना पसलदेखि बस, ट्याक्सी, अटोरिक्साहरूको काम बढ्नु हो। नेउपानेले भने यसले निरन्तरता पाइरोस् भन्ने हाम्रो अपेक्षा छ। रिजर्भ गाडी चलाउँदै आएका चुडामणि बस्यालको अनुभवमा ट्याक्सीहरूले पहिलेभन्दा धेरै यात्रु पाउन थालेका छन्। कुन जहाज कति बजे आइपुग्छ भन्ने पहिले जानकारी भई ट्याक्सी व्यवसाय अझ बढ्ने र यात्रुहरूलाई पनि सुविधा हुने उनी बताउँछन्। अमित भुजेलले 7 वर्षदेखि भैरहवा आसपास बिजुली रिक्सा चलाउँदै आएका थिए। पछिल्लो एक सातादेखि उनी विमानस्थलमै केन्द्रित छन्। यसअघि बिजुली रिक्सा चलाएर दैनिक 1000देखि 1500 रुपैयाँ आम्दानी हुने गरेकोमा अहिले 2000 भन्दा बढी कमाउने गरेको उनले बताएका छन्। जहाजबाट आउने यात्रु ओसार्दा धेरै आम्दानी हुन्छ। विदेशबाट आएका कतिपयले टिप्स पनि दिनुहुन्छ। उनले भने विमानस्थल सधैँ चल्ने हो भने हामीलाई कमाइ गर्न विदेश जानै पर्दैन भन्ने लाग्छ। परिवारसँगै बसेर महिनाकै 50-60 हजार आम्दानी गर्न सकिन्छ। लुम्बिनी होटल व्यवसायी संघका अध्यक्ष गोविन्द ग्यावली भने अहिले नै ढुक्क हुने अवस्था नआएको टिप्पणी गर्छन्। अन्तर्राष्ट्रिय उडान सुरु हुनु सकारात्मक उपलब्धि हो, तर यो कहिलेसम्म हो भन्ने प्रश्न छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मत गर्नु परेकाले मात्रै यी जहाजलाई भैरहवा पठाएको हो कि भन्ने सुनिन्छ। त्यसो हो भने हामीले उत्साह मनाएर काम छैन, उनले भने। त्रिभुवन विमानस्थलको क्षमता विस्तारका लागि राति 10 बजेदेखि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा बन्द गराएपछि अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरू भैरहवा जान तयार भएका हुन्। यसअघि त्रिभुवन विमानस्थलमा दैनिक 21 घण्टा उडान हुने गरेकोमा कार्तिक 23देखि 24 घण्टामा सीमित भएको छ। यसले अन्तर्राष्ट्रिय उडान 30% र आन्तरिक उडान 35% कटौती भएका छन्। मौसमका कारण पनि गौतम बुद्ध विमानस्थल सञ्चालन अवरुद्ध हुने हो कि भन्ने डर उनलाई छ। विगतमा पुसदेखि मात्रै आउने हुस्सु र शीतलहर यसपालि कार्तिकबाटै सुरु भइसकेको छ। यसले बहाना बनाएर फेरि पनि उडान रोकिन सक्ने उनी बताउँछन्। बौद्ध धर्मावलम्बीहरू धेरै भएका Vietnam, Cambodia, Sri Lanka, Thailand, Myanmar, Japan, चीन लगायत देशबाट सिधा उडान सुरु नभएसम्म लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन हुँदैन, उनले भने। गौतम बुद्ध विमानस्थलको स्थायित्व तिनै मुलुकसँगको सिधा हवाई सम्बन्धमा टिकेको छ। अहिले आइरहेको जहाज र यात्रुलाई हेरेर मात्रै लगानी गर्ने हो भने हामी ऋणको भारमा थप डुब्छौँ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठ पनि अन्तर्राष्ट्रिय उडानले ल्याएको उत्साह कायम राख्न सरकारले पहल कदमी लिनुपर्ने बताउँछन्। लामो समयदेखि बन्द भएका र निर्माण क्रममै अलपत्र छोडिएका होटलहरू धमाधम पूरा गर्नुपर्नेछ। यसका लागि सरकारले विगतमा निर्णय गरे अनुसारको काम छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्नेछ। उनले भने, सरकारले यहाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु गरेपछि निजी क्षेत्रले होटल र पर्यटन क्षेत्रमा करिब 80 अर्ब रुपियाँ लगानी गरेका थिए। 2.5 वर्ष विमानस्थल सञ्चालनमा नआउँदा लगानी सङ्कटमा परेको थियो। अझै पनि निजी क्षेत्रको विश्वास जित्न बाँकी छ। पर्यटन व्यवसायी सञ्जय बजिमय भने भैरहवाबाट अन्तर्राष्ट्रिय उडान सुरु भएपछि निकै आशावादी भएको बताउँछन्। यसले निरन्तरता पाउने हो भने लुम्बिनी क्षेत्रको पर्यटनमा गुणात्मक विकास हुने उनको भनाइरहेको छ। हामीले व्यवसायीहरूमा जागेको उत्साह र संशयबारे विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीसँग कुरा गरेका छौँ। तत्कालका लागि विमानस्थल पूर्वाधारमा कुनै समस्या नरहेको र आगामी दिनमा अरू एयरलाइन्सले उडान थप्दा अझै गुलजेर हुने उनको भनाइरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय गन्तव्यबाट भैरहवासम्म सिधा उडान नगरी काठमाडौँ जोडिएर उडान गरिरहेका जहाजले पनि यो विमानस्थलको प्रचार प्रसार गरिरहेकाले सकारात्मक मान्नुपर्ने उनी बताउँछन्। कतारको वाइडबडी जहाजले गौतम बुद्ध विमानस्थलमा उडान सुरु गरेपछि अब अरू एयरलाइन्स कम्पनीले पनि यहाँ वाइडबडी ल्याउन हिचकिचाउनु पर्ने अवस्था छैन। उनले भने, यसले कम्तीमा विभिन्न देशमा भैरहवा विमानस्थलको प्रचार प्रसार भइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान आकर्षित गर्न सरकारले विभिन्न छुट दिइरहेको छ। हवाई टिकटमा लगाउने गरिएको 3000 रुपैयाँ यात्रु सेवा शुल्क छुट छ। जहाजको पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्क पनि छुट दिएको छ। अन्तर्राष्ट्रिय हवाई टिकटमा लाग्ने 1000 रुपैयाँको पर्यटन शुल्क पनि पूर्ण रूपमा ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 75% छुट दिएको छ। यस्तै अन्तर्राष्ट्रिय उडान भर्ने विमानहरूलाई इन्धनमा तोकिएको मूल्यमा प्रति किलोमिटर $100 छुट दिएको छ। यसरी विभिन्न शीर्षकमा छुट दिएर भए पनि सरकारले अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई भैरहवाबाट उडान भर्न प्रोत्साहित गरिरहेको छ। यो छुट अझ विस्तार गर्दै गौतम बुद्ध विमानस्थलमा अवतरण गर्ने विदेशी पर्यटकलाई निशुल्क भिजा दिनुपर्ने कुरा पनि उठेको छ। सरकारले छुट दिए जस्तै एयरलाइन्स कम्पनीहरूले हवाई भाडा घटाउने हो भने यात्रु संख्या स्वाभाविक रूपले बढ्ने महाप्रबन्धक तिवारीले बताएका छन्। पर्यटन व्यवसायीले पनि यो विमानस्थल प्रवर्धन गर्न प्याकेज कार्यक्रम ल्याउनुपर्छ। उनले भने, हिजोसम्म विमानस्थल नचलेर यहाँको पर्यटन क्षेत्र धराशयी भयो भन्ने थियो। अब जहाजहरू आउन थालेपछि निजी क्षेत्रले पनि पर्यटक आकर्षित गर्न प्याकेज कार्यक्रम ल्याउनुपर्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य समस्या कम भिजिबिलिटीमा पनि जहाज उड्न र अवतरण गर्न सक्ने ILS प्रविधिको अभाव हो। भारतसँग सीमा जोडिएको ठाउँ भएकाले यहाँ ILS प्रविधि प्रयोगमा ल्याउन सकिएको छैन। यसको विकल्पमा भू उपग्रहमा आधारित प्रविधि प्रयोग गर्ने तयारी भइरहेको तिवारीले बताएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।